झापाको दमक 6 स्थित नवदुर्गा बहुउद्देश्यीय सहकारी संस्थाले 25औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। मारवाडी सेवा समितिको हलमा मंगलबार सम्पन्न कार्यक्रममा जिल्ला सहकारी सङ्घ झापाका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा संस्थाका अध्यक्ष प्रेमकुमार कोइरालाको अध्यक्षता रहेको थियो। अध्यक्ष कोइरालाले संस्थाको वार्षिक प्रतिवेदन र लेखा सुपरिवेक्षण समितिका संयोजक कमलराज भट्टराईले लेखा प्रतिवेदन प्रस्तुत गरेका थिए। सभाको उद्घाटनमा सहकारी सङ्घ झापाका अध्यक्ष ढकालसहित दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल कुराकाई, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका अध्यक्ष तुलाराम न्यौपाने, जिल्ला सहकारी सङ्घका लेखा समिति संयोजक चूडामणि ओझा, मेची बहुउद्देश्यीय सहकारीका सचिव राजेन्द्र दाहाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। सहकारीका परिवारबाट हालै एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने आयुषा निरौला र निरोज तिमसिनालाई नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको छ। त्यसैगरी उत्कृष्ट कर्मचारी साथै संस्थामा उत्कृष्ट कारोबार गर्ने सेयर सदस्यहरूलाई 2056 सालमा 26 जना सदस्यहरूबाट सञ्चालन भएको यस संस्था 25औं वर्ष आइपुग्दा 1330 जना सेयर सदस्य रहेको सहकारीको सेयर पुँजी 2,19,67,900, जगेडा कोषमा 2,15,13,867, अन्य कोषमा 1,94,85,870 रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
त्यसै गरी।
त्यसैगरी संस्थाको वासला 23 करोड 96।